अमेरिकामा साइन्स म्यागजिनले केही एक्सपेरिमेन्ट गरे। 2/3 भन्दा बढी पुरुषले इलेक्ट्रिक सक रोजे। अहिले मानसिक स्वास्थ्यमाथि निकै गम्भीर प्रश्न उठेको छ। हामी यस्तो समय र युगमा आइपुगेका छौँ जहाँ जो कोहीले आफ्नो मानसिक सन्तुलन गुमाउन सक्छन्। यो तपाईँको पुरै केमिस्ट्री बदल्नको लागि हो। तपाईँको केमिस्ट्रीलाई पुरै आनन्दपूर्ण बनाउने। केही एक्सपेरिमेन्ट गरिएका थिए। साइन्स म्यागजिनले अमेरिकामा एउटा एक्सपेरिमेन्ट गरेको थियो र यो विकल्प दिइएको थियो, तपाईँ कि त चुपचाप बस्नुहोस् वा इलेक्ट्रिक सक रोज्नुहोस्। तपाईँ पत्याउन सक्नुहुन्छ, 2/3 भन्दा बढी पुरुषले इलेक्ट्रिक सक रोजे। 1/4 महिलाले इलेक्ट्रिक सक रोजे। उनीहरूलाई चुपचाप बस्नुभन्दा इलेक्ट्रिक सक रोज्नु उत्तम लाग्यो। र विश्व स्वास्थ्य सङ्गठनले अनुमान गरेको छ मानसिक रोगको महामारी आउनेछ।
Mental illness pandemic.
यसको अर्थ तपाईँको वरपर जो कोही त्यस स्थितिमा हुन सक्छन्। भर्खरै अमेरिकाका एक सर्जन जनरलले भने, दुईजना अमेरिकीमा एकजना एक्लोपन महसुस गरिरहन्छ। दुईजनामा एकलाई। अर्कोलाई के भइरहेको छ? एक्लोपन अझ बढी खराब हुँदै डिप्रेसन बन्ने हो। जब तपाईँ केही समयसम्म एक्लोपन महसुस गर्नुहुन्छ तब तपाईँ तल खस्किनुहुन्छ। यस धरतीमा मानसिक स्वास्थ्य, मनुष्यको मानसिक स्वास्थ्य निकै गम्भीर अवस्थामा पुगेको छ। गम्भीर अवस्था भन्नाले मानसिक रोगको अवस्था कहीँ कतै निकै टाढाको मानिसलाई हुने होइन, कोही अरू बौलाउने होइन। हामी यस्तो समय र युगमा आएका छौँ जहाँ जोसुकैले आफ्नो मानसिक सन्तुलन गुमाउन सक्छन्। यस्तो अनुमान गरिएको छ अर्को 15 देखि 20 वर्षमा मुस्किलले यस्तो परिवार रहन सक्ला जहाँ कम्तीमा एकजनालाई पनि मानसिक रोग नभएको होस्। अहिले विश्वको यथार्थ यो हो। अमेरिकामा वयस्क उमेरका 20% मानिसहरू कुनै न कुनै मानसिक रोगबाट पीडित छन्। 55%मा अर्थात् लगभग 3 करोड मानिसहरूमा मानसिक रोग छ र उपचार भएको छैन।
This is the reality of the world.
यसका थुप्रै पक्षहरू छन्, जस्तो खालको शिक्षा प्रणाली छ, हाम्रा सामाजिक परिस्थितिहरू, हामी जुन किसिमको खाना खाइरहेका छौँ, जस्तो परिवेशमा बाँचिरहेका छौँ, सबैले त्यस अवस्थामा धकेलिरहेका छन्। त्यसैले यो अत्यन्तै महत्त्वपूर्ण छ। अहिलेको यस्तो समयमा जब मानिसहरू त्यस स्तरको चिडचिडापनमा छन्, त्यस स्तरको रिसराग छ, त्यस स्तरमा मानसिक संरचना कमजोर भएको छ, इनर इन्जिनियरिङ अत्यन्तै महत्त्वपूर्ण बनेको छ। तपाईँले यो बुझ्नुपर्छ। मैले यसबारे विगत 40 वर्षदेखि बोलिरहेको छु। यदि तपाईँ इच्छुक हुनुहुन्छ भने हामी तपाईँको दिमागलाई पूर्णतया फरक बनाउन सक्छौँ। आजै 24 घण्टामा तपाईँ आफ्नो एपिजेनेटिक सिस्टमलाई यसरी बदल्न सक्नुहुन्छ कि तपाईँका आमाबुबा जोसुकै भए पनि, तपाईँको वंशाणुको गुण जेसुकै भए पनि, भोलि बिहानसम्म तपाईँ पूर्णतया फरक मानिस बन्न सक्नुहुन्छ। हुन त व्हाट्सएप साइन्टिस्टहरूले यसको लागि मेरो खेदो खनिरहेका छन्। ती व्हाट्सएप साइन्टिस्टहरू अवश्य पनि आफ्नो मनको स्तरमा स्वस्थ छैनन्, यो स्पष्ट छ। तर आज आधुनिक विज्ञानले यसलाई राम्रोसँग स्थापित गरिरहेको छ। वंशाणु भनेको कहिल्यै बदल्न नसकिने होइन। वंशाणुले रूपरेखा दिने मात्र हो। तिनले केही पनि पूर्णतया तय गर्दैनन्। तिनले बस रूपरेखा दिएका हुन्, यस्तो हुन सक्ला भनेर। तर तपाईँ तिनको रूपरेखालाई बेवास्ता गरेर यो गर्न सक्नुहुन्छ तपाईँले चाहने हो भने। न कर्मले न वंशाणुले केहीले पनि तपाईँको जीवनमा रोकावट ल्याउन सक्दैन यदि तपाईँ त्यसमाथि केही गर्न इच्छुक हुनुहुन्छ भने। तर तपाईँले त्यसलाई आफ्नो हातमा लिनको लागि अलिकति सहायता चाहिन्छ। ऊर्जाको प्रवृत्ति बदल्न, तपाईँको केमिस्ट्रीको प्रवृत्ति बदल्न, तपाईँको मनले जसरी काम गर्छ त्यो प्रवृत्ति बदल्न, तब मात्र तपाईँमा यसलाई बदल्ने स्वतन्त्रता हुन्छ।
Inner engineering is not about changing your attitudes.
इनर इन्जिनियरिङ तपाईँको एटिच्युड बदल्नको लागि होइन, तपाईँका नैतिक मान्यता बदल्नको लागि होइन, केही ट्रिक सिक्नको लागि होइन। यो तपाईँको भित्री केमिस्ट्री बदल्नेसँग सम्बन्धित छ। तपाईँको केमिस्ट्रीलाई अत्यन्तै आनन्दपूर्ण बनाउने। इनर इन्जिनियरिङ यसैमा लक्षित छ। 7 चरणहरूमा आफ्नो जीवन बदल्नुहोस् सद्गुरुको साथमा। इनर इन्जिनियरिङ मूलभूत रूपमा यही हो। 7 चरणमै। त यो अत्यन्तै महत्त्वपूर्ण छ कि मानिसहरूले आफूमाथि केही गर्नुपर्छ। हरेक दिन बस 21 मिनट समर्पित गर्ने आफ्नो खुसियालीको लागि। विगत 5 वर्षमा हामीले एउटा सेन्टर स्थापित गरेका छौँ। हार्वर्ड मेडिकल स्कुलको बेथ इजरायल हस्पिटलमा Sadhguru centre for conscious planet स्थापित गरेका छौँ। उनीहरूले असाधारण मात्रामा कामहरू गरेका छन्। अहिलेसम्म उनीहरूले यो पत्ता लगाएका छन्, इन्डोक्यानाबोनाइड 70% बढ्दछ र BDNF अर्थात् ब्रेन डिराइभ्ड न्युरोट्रोपिक फ्याक्टर पनि बढ्छ। इन्डोक्यानाबोनाइड 70% बढ्नु भनेको सेक्स वा जोरदार व्यायामबाट पाइने सुखभन्दा 23% बढी आनन्द प्राप्त हुन्छ।
Or intense exercise.
बस यहाँ यत्तिकै बसेर तपाईँ त्यस स्तरको परमानन्दमा पुग्न सक्नुहुन्छ कि आनन्द अनुभव गर्न तपाईँ यसको वा त्यसको पछाडि दौडिरहनु पर्दैन।
Or that to find
तपाईँ केहीको पछाडि पनि दौडिनु पर्दैन, चाहे रक्सीका बोतलहरू वा औषधिका गोलीहरू वा केटा वा केटी। यत्तिकै बसेर तपाईँ आनन्दित हुन सक्नुहुन्छ। जब तपाईँ आफ्नै प्रकृतिले आनन्दित रहनुहुन्छ तब तपाईँको जीवन तपाईँको हातमा हुन्छ। तपाईँले निर्णय गर्न सक्नुहुन्छ के गर्ने र के नगर्ने।
what to do, not to do,
केही न केही गर्नै पर्ने बाध्यात्मक अवस्थामा नरहिकन। यो अत्यन्तै महत्त्वपूर्ण बदलाव हो जुन हरेक मनुष्यमा हुनैपर्छ।
This
inner engineering अब नयाँ शैलीमा आएको छ, नयाँ तरिकामा अर्पण गरिएको छ। यसको हिस्साको रूपमा हामीले जे जति आध्यात्मिक प्रक्रियाहरू अर्पण गरेका छौँ तिनलाई बस सद्गुरुको नामले ब्रान्ड गरिनेछ, किनकि कोही पनि सङ्गठनसँग आध्यात्मिक प्रक्रिया गर्न चाहँदैनन्, बरु यस्तो व्यक्तिसँग गर्न चाहन्छन् जसलाई उनीहरू भरोसा गर्छन्।
will be, nobody wants So let's make
त्यसैले आउनुहोस् यसलाई साकार पारौँ, किनकि यो जीवनको महत्त्वपूर्ण पक्ष हो। हामीले यसमाथि अहिले केही गरेनौँ भने
the generation
अहिले यहाँ रहेको पुस्ता र अब आउने पुस्ताले अत्यन्तै विशाल पीडा भोग्नेछन्।
So today,
म भित्र जे अनुभव भएको थियो त्यसको आज 40 वर्ष पुरा भएको छ। हामीले इनर इन्जिनियरिङ अनलाइनलाई एकपटक पुनः नयाँ शैलीमा प्रस्तुत गरेका छौँ। 7 चरणहरूमा आफ्नो जीवन बदल्नुहोस् सद्गुरुको साथमा, यसलाई साकार पारौँ।